यो अहिले तपाईँहरू देख्नुभएको प्रपर्टी चाहिँ ट्विन म्याङ्गो फार्म हो है। मेनली यहाँनिर हामीले भलन्टियर्सहरू धेरै इन्करेज गर्छु।
हेलो भ्युवर्स, र आज पनि म तपाईँहरूको समक्ष फेरि नयाँ भ्लग लिएर आएको छु। र मेरो भ्लगको उद्देश्य यो हुन्छ कि तपाईँहरूलाई म केही न केही पृथक कुराहरू, युनिक कुराहरू देखाउनु खोज्छु हरेकपल्ट है। योपालि पनि तपाईँहरूको लागि म एकदमै युनिक कुरा लिएर आएको छु। अन्तसम्म बस्नुहोस् र इन्जोय गर्नुहोस् आजको यो भ्लग है त। तपाईँहरूलाई आज म लिएर आएको छु गोरुबथानको ट्विन म्याङ्गो फार्म स्टेमा है त। र मलाई जहाँसम्म विश्वास छ, तपाईँहरूलाई पनि यो एउटा अनौठो अनुभव हुनेछ। र यसको लोकेसन भन्नुपर्दा चाहिँ यो चाहिँ गोरुबथानको बिचगाउँ भन्ने ठाउँमा छ है। बिचगाउँ खेल मैदानबाट चाहिँ लगभग 300-400 मिटर तल यो फुटपाथको बाटो आएपछि चाहिँ हामी पुग्छौँ ट्विन म्याङ्गो फार्म। र ट्विन म्याङ्गो फार्म स्टेमा मेरो पनि यो पहिलो भिजिट हो। वेल गाइज, म अहिले आइपुगेको छु यहाँ फार्मस्टे ट्विन म्याङ्गो फार्म। किन चाहिँ यसलाई ट्विन म्याङ्गो फार्म भनियो भन्ने विषयमा अहिले यहाँको प्रोप्राइटर हाम्रो सिद्धार्थ दाबाट सुनौँ है। यो अझै छ, राख्दै गरौँ। र तपाईँले देख्नुहुँदैछ यहाँनिर it's beautiful ambience है, वरिपरि हरियाली हरियाली छ, गाउँ पनि एकदमै पातला छ हाम्रो गोरुबथानमा। र यहाँनिर चाहिँ विशेष गरी अर्बन टुरिस्टहरू चाहिँ एकदमै बेसी रमाउने गर्छ। वेल, तपाईँहरूलाई भित्र हेर्नु मन लाग्यो भने म तपाईँलाई भित्र पनि लगेर जाँदैछु है त। आउनुहोस्, तपाईँहरूलाई म भ्रमण गराउँछु यहाँभित्रको। भित्र चाहिँ यस्तो रहेछ। यहाँनिर जम्मा जम्मी तिनवटा पलङ छ है। र यहाँनिर तपाईँलाई देखाउँ, यो बाथरुम यहीँ नै अट्याच टोइलेट बाथरुम छ। अनि यो सबै चाहिँ माटोले बनाएको, यो सबै माटोको हो है। यहाँ माथि चाहिँ तपाईँले देख्नुहुन्छ चित्राले मजाले सिलिङ लाउनु भएको छ। सो गरम महिनामा पनि पङ्खा पनि चाहिन्छ, त्यसले गर्दाखेरि पङ्खाको पनि फिनिसिङ टक्कै त्यो माथि हेर्नुहोस्, बाँसको नै चलाउनु भएको छ। र प्रायः जसो यहाँनिर चाहिँ बायोडिग्रेडेबल सामानहरू मात्रै उहाँहरूले चलाउनु भएको छ, काठ, पात, माटो है। र बाहिरबाट हामी चाहिँ तपाईँले यस्तो देख्नुहुन्छ, यो माथिल्लोपट्टिको अर्को हट भयो। यहाँ पनि सायद यो कम्युनिटी वासरुम हुनसक्छ। उहाँहरूको चाहिँ के छ भन्दा चाहिँ उहाँहरूको खालि यो हट हाउस मात्रै होइन, उहाँहरूले चाहिँ फार्मिङ पनि गर्नुहुन्छ। त्यो पनि एकदमै एकदमै अर्ग्यानिक प्रकार फार्मिङ। उनीहरूले पर्माकल्चरलाई फलो गर्नुहुन्छ र उहाँहरूले लकडाउनको टाइममा हामीलाई पनि ट्रेनिङ दिनुभएको थियो, त्यो एकदमै फ्रुटफुल है। त्यसले गर्दाखेरि चाहिँ मलाई यो एटलिस्ट किचन गार्डन गर्नु चाहिँ मलाई पनि जोस चलेको। र लकडाउनमा तपाईँले सायद मेरो भिडियो हेर्नुभयो है, मैले धेरै फार्मको कामहरू पनि गरेको छु। वेल गाइज, अब म तपाईँहरूलाई चाहिँ यो माथिल्लो हट पनि देखाउनु गइरहेको छु र यहाँभित्र के कसो छ त्यो पनि हेर्नुहोस् है त। यो सायद बनिने क्रममा होला। यो तल्लो तला चाहिँ योबाट बनाउँदैछ है। तपाईँले देख्नुहुन्छ, यो सबै यो चाहिँ बोतलहरू हो, डिजाइनको लागि लाग्छ। यो जति पनि यो काम भएको छ, यो सबै माटोको हो। यो सबै माटोको ब्यागहरू बनाएर यो बनाएको छ। यो हेर्नुहोस्, एकदमै अर्ग्यानिक प्रकारको। तपाईँले सायद यस्तो चाहिँ कहीँ पनि भेट्नुहुन्न होला, यो खालको स्ट्रक्चर है। र म तपाईँलाई यहाँ माथिल्लो तला यहाँ पनि कम्प्लिट भइसकेको होला, म यता लगेर जाँदैछु। यो तपाईँले यो बारहरू देख्नुहुँदैछ, यो पनि सबै बाँसहरू यिनीहरू चाहिँ है। र यहाँ चाहिँ बार्दली तपाईँले देख्नुहुँदैछ बनाएको छ। यहाँ बसेर आराम गर्न सकिन्छ मजाले वरिपरि हेर्दै। र यहाँभित्र भने चाहिँ त्यति कम्प्लिट चाहिँ भइसकेको छैन रहेछ, किन माथि सिलिङहरू लाउनु बाँकी नै छ। तर यहाँनिर सायद बाथरुमहरू चाहिँ फङ्सनल रहेछ। यस्तो कहीँ देख्नुभएको थियो त?
So this farm stay is meant for those people who actually want to experience village life, true village life है। यहाँनिर आएर उहाँहरूले एकदमै अथेन्टिक भिलेज लाइफ एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। र यो स्ट्रक्चर जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यो भर्खर बनिँदै गरेको स्ट्रक्चर हो है। र यहाँनिर जुन चाहिँ मटेरियलहरू युज गरेको छ, र यहाँ चाहिँ तपाईँले प्रायः तिन प्रकारको मटेरियल मात्रै युज गरेको देख्नुहुन्छ। एउटा चाहिँ यो माटो, माटोको ब्यागहरू बनाइन्छ है। यसको पनि एउटा बनाउने तरिका छ। सो अर्को चाहिँ यो काठ, जुन चाहिँ वरिपरि बारीबाट निकालेको, र अर्को चाहिँ हो बाँस। सो यो बाहेक तपाईँले अरू मटेरियलहरू युज गरेको देख्नु सक्नुहुन्न यहाँनिर। र तपाईँहरूले यो जुन चाहिँ माटो हो, कच्चा हुन्छ भनेर सोच्नुहुँदा होला, तर यो जब बनिसक्छ, यो सिमेन्टभन्दा पनि एकदमै मजबुत हुन्छ। र तपाईँलाई मोटामोटी यहाँ देखाइसकेँ है। अब एकपल्ट यहाँको प्रोप्राइटरसँग कुरा गरौँ र यो कसरी उहाँले कन्स्ट्रक्ट गर्नुभएको र what is his intention behind constructing this farmland है। र अहिले मसँग हुनुहुन्छ हाम्रो सिद्धार्थ दा है, man behind this Twin Mango Farm, र उहाँसँग केही बातचित गर्नेछौँ।
नमस्ते, मेरो नाम सिद्धार्थ। अन्त यो अहिले तपाईँहरू देख्नुभएको प्रपर्टी चाहिँ ट्विन म्याङ्गो फार्म हो है। बेसिकली यो हाम्रो एउटा ट्री छ यहाँनिर, जुन चाहिँ एक्जिस्टिङ थियो प्रपर्टीमा, एउटा जम्ले आमको रुख रहेछ कि। अन्त यो चाहिँ एक साल यतापट्टि हार्भेस्ट हुन्छ, नेक्स्ट इयर उतापट्टि हुने, एउटा अमेजिङ लागेर चाहिँ यो रुखकै नाममा चाहिँ यो फार्म पनि, प्रपर्टीको नाम पनि राखेको हो। र यहाँनिर चाहिँ हाम्रो होमस्टे, फार्मस्टे त भनेर एउटा हामीले भन्नु जरुरी नै रहेछ, किनभने त्यो डकुमेन्टेसन पर्पजको लागि। बट it's more of यो चाहिँ हामीले एक्सपेरिमेन्टेसन सेन्टर जस्तो राख्नु खोजेको हो। टुरिज्म चाहिँ त्यति प्रमोट नगर्ने है। यहाँनिर चाहिँ एउटा सस्टेनेबल वर्कसप्सहरू, नेचुरल बिल्डिङ भयो, तपाईँको पर्माकल्चर बेस्ड फार्मिङ भयो, या प्रकृतिको जे पनि छ है, एउटा हेल्थ रिलेटेड योगा, मेडिटेसनहरू, त्यस्तो खालके कोर्सहरू, त्यस्तो खालके प्र्याक्टिसेसहरू चाहिँ ज्यादा गर्ने भनेर चाहिँ एउटा भिजन राखेर म र मेरो पार्टनर जो भगीरथ छ, उसले चाहिँ त्यो गरेर चाहिँ हामीले सोचेको हो है। सो मेनली यहाँनिर हामीले भलन्टियर्सहरू धेरै इन्करेज गर्छु, जसले चाहिँ आएर चाहिँ एउटा अलिकति आफ्नो टाइम चाहिँ दिनु पर्यो। मिनिमम 1 विकको रिक्वायरमेन्ट छ है। अन्त 5-6 आवर्स चाहिँ दिनमा काम, हाम्रो जे काम छ त्यो सिक्नु पनि सक्छ, जुन चाहिँ अब म पनि एउटा पर्सनली यो जर्नी मैले स्टार्ट गर्दाखेरि त्यसरी नै ट्राभल गरेर, अरूको जग्गामा गएर भलन्टियर गरेर एउटा मिनिमल एक्सपेन्स पनि कम्ती हुने है, आफ्नो ट्राभल कस्ट पनि कम्ती हुने, खानु बस्नुको एउटा सेल्टर पनि भइहाल्यो र काम पनि सिक्नु सक्छ एन्ड आफ्नो अलरेडी भएको तालिमहरू पनि यहाँनिर युजमा ल्याउनु सक्ने है। सो हामीले यो वर्कसप्सहरू बाहेक अरूले पनि आएर अब जो कतिले योगाहरू गराउने इन्स्ट्रक्टरहरू हुन्छ, कतिले के क्राफ्ट्सहरू गर्ने, उनीहरूलाई चाहिँ यो स्पेस we let out पनि गर्नु सक्छ हामीले रेन्टमा है। अन्त जति सक्दो नेचुरल राख्नु हाम्रो इच्छा हो, किनभने अब अहिले मेन कुरो इन्भाइरोमेन्ट बिग्रेर गइसकेको छ है, हावापानीदेखि लिएर सबै। अन्त यो हाम्रो गोरुबथानको हाम्रो यो जुन बस्ती छ, यो चाहिँ अहिले पनि अहिले धेरै प्रिस्टिनै छ, त्यो हेरिकन सहर बजारहरू कम्पेयर गऱ्यो भने। अन्त त्यसलाई चाहिँ कसरी चाहिँ जोगाएर राख्नु चाहिँ अब हाम्रो मेन इन्टेन्सन हो, रादर देन प्रमोटिङ टुरिज्म। किनभने टुरिज्म मात्रै प्रमोट गर्यो भने अब एउटा पल्युसन चाहिँ आउँदो रहेछ जे भए पनि इन मेनी वेज है। यहाँनिर हाम्रो बाटोघाटोहरू छैन, अलिकति हिँडेर आउनुपर्छ। बट मलाई चाहिँ इच्छा चाहिँ यस्तै नै राख्नु छ, भोलिको दिनमा पनि बाटोहरू नभएकै राम्रो लाग्छ, किनभने यहाँ तपाईँहरूले गाडीको साउन्डहरू केहरू केही सुन्नु हुँदैन। सो त्यो एटमोस्फियर चाहिँ एकदमै मेन्टेन गरेर राख्ने चाहिँ हाम्रो एउटा इच्छा हो। र यहाँनिर तपाईँहरू जो पनि आउनुहुन्छ फ्युचरमा, जो आउनु चाहनुहुन्छ, त्यो माइन्डसेट लिएर आयो भने चाहिँ राम्रो हो है। एउटा सिक्नुको लागि, एउटा इन्भाइरोमेन्टलाई माया दिनुको लागि, प्रकृतिलाई कसरी जोगाएर राख्नुको लागि एउटा अब माटोको घरहरूमा बनाएर है हामीलाई बस्नु एउटा अर्कै कम्फोर्ट छ। त्यो कुरोहरूमा हेल्थ बेनिफिट्स बाहेक है, हाम्रो एउटा एकदमै सस्टेनेबल कुरा हो यो, जुन चाहिँ मटेरियल्सहरू हामीले बाहिरबाट किनेर ट्रान्सपोर्ट गरी गरी बाटो नभएको ठाउँमा ल्याउनु पनि परेन है। प्रपर्टीमा जे छ, काठ, बाँस, ढुङ्गा, माटो, त्यसले नै एउटा टेक्निकहरू सिकेर त्यसरी बनाउनु खोजेको हो है। अन्त
र चाहिँ अब जस्तै प्रायः जस्तो मान्छेहरूको चाहिँ फार्मल्यान्डहरू भन्दाखेरि, होमस्टे भन्दाखेरि चाहिँ अब आएर मजा गर्ने, पार्टी गर्ने त्यो सोचहरू छ नि, यहाँ के कसो छ?
त्यो एउटा एक्सपिरियन्स मेरो पहिला पेट्रिकोरमा पनि थियो है। त्यहाँनिर कति गेस्टहरू आएर चाहिँ त्यो इन्टेन्सनले आउँथ्यो है। हुनु त अब मान्छेहरूले बाहिर सिटिजमा, बस्तीमा आएपछि त्यहाँको माछा मासुहरू फ्रेस खान्छु है, हल्ला गऱ्यो, राति आएर जस्तो यहाँनिर 8 बजेपछि त एकदम शून्य हुन्छ। अन्त त्यो खालके क्राउड ल्यायो भने चाहिँ त्यो एउटा नोइज पोल्युसन पनि हुन्छ। यहाँनिर हाम्रो एग्रेरियन कम्युनिटी नै हो, जे भए पनि मान्छेहरू छिटो सुतेर बिहान छिटो उठ्नुपर्ने चलन छ है। काम कुरो नै त्यस्तो छ हाम्रो इन्भाइरोमेन्टको। र त्योहरूमा चाहिँ एउटा डिस्टर्बेन्स आउँदो रहेछ त्यस्तो खालके क्राउडलाई हामीले केटर गऱ्यो भने चाहिँ। र हामी चाहिँ जति सक्दो चाहिँ हेल्थ रिलेटेड, इन्भाइरोमेन्ट रिलेटेड, आफ्नो नेचुरल कुरोहरूसँग जोडिएर काम गर्नु मान्छेहरूलाई नै हामी चाहिँ प्रिफर गर्छु। गेस्टहरू अलिअलि चाहिँ राख्नु थालेको छु अहिले। यहाँनिर हाम्रो एउटा मेन किचन स्पेस अहिले पनि कम्प्लिट भएको छैन, तर जस्तो साथीभाइहरू, चिनाजानाहरू, जसलाई चाहिँ अलिअलि थाहा भएको छ यो ठाउँमा को बारेमा, उनीहरूलाई चाहिँ मैले राख्दैछु। भोलिन्टियर्सहरू भयो, अन्त दुई चारवटा वर्कसप्सहरू गरिसकेको छु स्कुल्सहरू रिलेटेड है, स्कुल्सहरूको नानीहरूलाई लिएर, अन्त यो नेचुरल बिल्डिङको कुराहरू सिक्ने कुरोहरू लिएर। टोटल्ली टुरिज्मको उयसमा चाहिँ अहिले खोलेको छुइनँ मैले। अन्त जब हामी खोल्छ पनि, त्यति बेला चाहिँ हाम्रो क्राइटेरिया चाहिँ त्यो हुन्छ मेनली। त्यो चाहिँ अब एउटा भन्नु जरुरी हो, कतिजना त हिँडेर आउनु पनि उनीहरू बिस्वाद मान्ने मान्छेहरू पनि हुन्छ, यति 2 मिनट हिँड्नु पनि नसक्नेहरू। सो त्यस्तो खालके चाहिँ हामी प्रिफर गर्दिनँ पनि।
र यहाँनिर पर्माकल्चरको ट्रेनिङहरू के कसो?
पर्माकल्चर फेरि अहिले एकदमै इम्पोर्टेन्ट कुरो भइसकेको छ, किनभने हामी सिटिजतिर मान्छेहरूले एउटा ग्रिन प्लान्ट देख्नु पनि साह्रो परिसक्यो, एउटा ट्री देख्नु पनि साह्रो परिसक्यो है, रुखपातहरू सबै मासिसक्यो। र त्यो क्षेत्रमा मान्छेहरू अहिले पल्युसनले गर्दा, धेरै कुरोले गर्दा स्ट्रेसहरू बढेर गएको छ। अन्त उनीहरूलाई चाहिँ आएर सिक्नु चाहने मान्छेहरूको क्राउड पनि धेरै भइसकेको छ। सो उनीहरूलाई चाहिँ एउटा यो मैले उनीहरूलाई टार्गेट गरेर चाहिँ यो एउटा सिक्नु सक्ने सेन्टर पनि सोचेको हो।